You. California dreaming about you.
नमस्ते, म पुकार महर्जन। म आज तपाईलाई प्रिमियर प्रो सीसी 2017 को मिनिमम सिस्टम रिक्वायरमेन्ट के हो, कतिसम्मको सिस्टम रिक्वायरमेन्ट भएको पीसीमा हामीले प्रिमियर प्रो चलाउन सक्छौँ भन्ने सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब my channel. ल अब सुरु गरौँ। प्रिमियर प्रो सीसी 2017 चलाउनको लागि हामीलाई कम्तीमा पनि मल्टी कोर प्रोसेसर भएको सीपीयू चाहिन्छ। भन्ने मतलब पेन्टियम 4 अथवा सेलेरियन प्रोसेसर भएकोमा जुन सिंगल कोर प्रोसेसर मात्र हुन्छ, जस्तै कि ड्युल कोरदेखि माथि, मतलब ड्युल कोर भयो, कोर टु ड्यू भयो, ड्युल कोरमा दुईवटा प्रोसेसर हुन्छ, दुईवटा कोरको प्रोसेसर हुन्छ। अब जस्तै कि कोर टु ड्यूमा पनि दुईवटा हुन्छ, त्योभन्दा माथिको i3 मा चारवटा कोर प्रोसेसर हुन्छ, i5 मा पनि 4, त्यस्तै गर्दै कोर प्रोसेसर मल्टी कोर भएको प्रोसेसर चाहिन्छ हामीलाई प्रिमियर प्रो सीसी चलाउनको लागि। त्यसपछि प्रिमियर प्रो सीसी 2017 चलाउनको लागि OS Windows 7 service pack 1 हुनुपर्छ। भन्ने मतलब बुझ्नुभयो नि, विन्डोज 7 सर्भिस प्याक 1 64 बिटको हुनुपर्छ अथवा विन्डोज 8 64 बिट, साथै विन्डोज 10 64 बिट। यसमा चाहिँ सर्भिस प्याक चाहिँदैन, तर विन्डोज 7 मा चाहिँ सर्भिस प्याक 1 चाहिनेछ। त्यसपछि मिनिमम ऱ्याम 2 GB हुनुपर्नेछ। मिनिमम ऱ्याम 2 GB मा पनि हामी प्रिमियर प्रो सीसीलाई चलाउन सक्छौँ, तर सिस्टम रिकमेन्डेड भनेर चाहिँ मिनिमम 8 GB भनेर प्रिमियर प्रोको अफिसियल साइटले हामीलाई दिएको छ। कम्तीमा पनि 8 GB hard disk free space हुनुपर्नेछ। 8 GB hard disk space चाहिन्छ हामीलाई इन्स्टल गर्नको लागि पनि। र मोनिटरको डिस्प्ले 1280 × 800 डिस्प्ले हुनुपर्नेछ, अथवा ठुलो HD डिस्प्लेमा चाहिँ 1920 × 1080 को रेजोल्युसन सपोर्ट गर्ने डिस्प्ले हुनुपर्नेछ। त्यसै गरी साउन्ड कार्ड त जुन भए पनि सपोर्ट गरिहाल्छ। अप्सनल जीपीयू र जीपीयू एक्सेलरेसन पर्फर्मेन्सको लागि हामीलाई ग्राफिक कार्ड, कुन कुन ग्राफिक कार्ड चाहिँ प्रिमियर प्रोले सपोर्ट गर्छ त भनेर म भन्न गइरहेको छु। त्यसको लागि graphic card Titan X Pixel भन्ने छ 12 GB को, यो चाहिँ सबभन्दा राम्रो काम गर्नेछ प्रिमियर प्रो सीसी 2017 को लागि। त्यसै गरी GeForce GTX 1080 8 GB graphics card, यो त्योभन्दा पनि अझै बेटर 102.5% यसले काम गर्नेछ। त्यसै गरी GeForce GTX 1070 8 GB कै, यो पनि यसै गर्दै गर्दै मैले मेरो डिस्क्रिप्सनमा तपाईँलाई दिनेछु कि प्रिमियर प्रो सीसीले कुन कुन ग्राफिक कार्डको जीपीयू र सपोर्ट गर्छ भनेर म लिस्ट दिनेछु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुनेछ। त्यसै गरी अब मैले तपाईँलाई प्राय भनिसकेँ, इन्टरनेट कनेक्सन चाहिन्छ प्लगइनहरू इन्स्टल गर्नको लागि र अनलाइन सपोर्टको लागि पनि इन्टरनेट कनेक्सन भएको राम्रो, र नहुँदा पनि तपाईँले काम चाहिँ गर्न सक्नुहुनेछ। लास्टमा म के भन्न गइरहेको छु भने तपाईँले सानो कम्प्युटरमा पनि प्रिमियर प्रो सीसी चलाउन सक्नुहुनेछ। Minimum core two duo multiprocessor 64 बिटको OS हुनुपर्नेछ र 8 GB hard disk space खाली हुनेछ। मिनिमम 2 GB RAM लाग्नेछ। ग्राफिक कार्ड ग्राफिक कम्तीमा पनि 1 GB को चाहिनेछ। ग्राफिक डिस्प्ले 1280 × 800 रिजोल्युसन अथवा 1920 × 1080 रिजोल्युसन सपोर्ट गर्नुपर्नेछ। यसमा तपाईँले सजिलै प्रिमियर प्रो चलाउन सक्नुहुनेछ। र अब छिटो रेन्डरिङ गर्नको लागि चाहिँ भने तपाईँको जति राम्रो ग्राफिक कार्ड छ, जीपीयू, तपाईँ जति राम्रो जीपीयू छ त्यति नै छिटो तपाईँको रेन्डर हुनेछ। छैन भने ग्राफिक कार्ड बिना पनि रेन्डर त हुन्छ, तर टाइम अलि धेरै लाग्नेछ। ल मैले यो भिडियोमा सिकाएँ कि तपाईँलाई कसरी आफ्नो प्रिमियर प्रो कुन कुन कस्तो कस्तो कम्प्युटरमा चल्छ भनेर मैले भनेको छु। म यस्तो यस्तो भिडियो लिएर फेरि पनि आउनेछु तपाईँलाई। तबसम्मको लागि बाई, सी यू.